फेरि यिनीहरू मिल्छन्। चाहिएको बेलामा उनको मत चाहिन्छ भने सारा अब शेरबहादुर देउवासित मिल्न मिल्यो, पुष्पकमलसित मिल्यो भनेदेखि गगनसित मिल्न नहुने त मै हुन्न, मै हुन्छ भन्छ।
ए भोलि गगन रवि मिल्छन्।
अब शेरबहादुरसित मिल्नुभन्दा र पुष्पकमलसित मिल्नुभन्दा त गगनसित भन्छु म त, त्यो त हो। यिनीहरूमा चाहिँ यिनीहरू सबै यो काम नलाग्ने व्यवस्था अन्तर्गतको खेल नै हो।
डाक्टर स्वर्णिम किन जम्प गरेर, जस्तो स्वर्णिमलाई काङ्ग्रेसले दिएकै हो, राष्ट्रिय योजना आयोगको सदस्य बनायो, उपाध्यक्ष बनायो, पार्टीको घोषणापत्र अस्ति मङ्सिर 4 सम्म पनि उनैले लेखे संयोजक भएर। स्वर्णिमले काङ्ग्रेस चिन्न सकेनन् कि काङ्ग्रेसले स्वर्णिमलाई चिन्न सकेर प्लेटफर्म दिन सकेन कि के भएको यहाँ?
अब बिग्रिसके दुइटैले दुइटैलाई चिनेन भने पनि स्वर्णिमले काङ्ग्रेस चिन्न नसक्या हो। के कारणले भने उनी मात्र अर्थविद नेपालमा होइनन् है, उनीभन्दा गतिला धेरै छन्, उनीभन्दा धेरै अनुभव भएका, उनको उमेर जति भयो त्योभन्दा बढी उहाँ अर्थशास्त्री भएर बसेका पनि थुप्रै छन् नेपालमा, नभए होइनन्।
यति धेरै प्रचार किन गर्नु?
उनीभन्दा अगाडि पनि त्यही प्लानिङ कमिसन, उनी जाँदा चाहिँ प्लानिङ कमिसन गरिमा बढ्ने, उनीभन्दा अगाडिका नबढ्ने भने त्यस्ता पनि थुप्रै छन्। त्यस कारण उनको महत्त्वाकांक्षा बढी भयो। नेपाली काङ्ग्रेसमा त सधैँ नै धोती पछारिदिएपछि पुग्ने हो, त्यो पुरुषको भयो भने महिला भए पनि धोती पछारिदिएपछि हुने हो छोटकरीमा भन्दाखेरि। त्यसकारण उनी भाइस चान्सलर के हो, के अरे भाइस चेयरम्यान भएकै हुन्, सदस्य पनि भएकै हुन्, थोत्तोरै समयको सरकार परिवर्तनपछि भयो।
घोषणापत्र पनि लेखेकै हुन्,
अनि घोषणापत्र लेख्दाखेरि चाहिँ यिनीहरूले प्रचार गर्यो हुन्छ हो, त्यसमा उनको सहयोग थियो। त्यो गयो, अब म गतिलो मेरो यसरी बढ्छ मेरो खुड्कीलाई भने। अब आर्जु देउवाले त उहाँ राजदूत बन्दाखेरि अरू महिलाहरूले नै उहाँ दुई तिनजनाले गरेर आएको थिए, करोडौँ रुपियाँ लाग्दो रहेछ, तपाईँलाई आम्दानी यसरी हुन्छ यसरी हुन्छ होइन, भिसाबाट यसरी हुन्छ, मान्छेलाई यसरी ल्याउनु मिल्छ, दुनियाँ हिसाब उनीहरूको मान्छेले गर्दै रे बिचौलियाले त्यत्रो त दिन सक्दिनँ म बरु राजदूत हुन्न भने भनेर यहाँ हिँडिरहेको हुन्छन्, मैले देखिरहेको छु सुनिरहेको छु मान्छे। त्यसकारण त्यस्तो दलमा उनी गएका हुन्। अब अहिले आएर अनि दाइ र भाउजू भन्दाखेरि कसैले पनि पत्याएन सोचेन, जस्तै कमल थापाले चाहिँ अनि राज संस्था विरुद्ध कुरा कि सब हाँसेर गएर यो मान्छे त कामै लागेछ भने नि त गणतन्त्रवादीहरूले नि यो त यस्तो कृतज्ञ भन्यो नि त। भनेको कारण के भने सुहाएन उनलाई, पराकाष्ठ भयो। यिनले पनि पटक पटक त्यसरी पाइसकेपछि त्यहाँ मिल्दैन थियो त्यो।
यिनै शेरबहादुरले नै उपाध्यक्ष बनाए।
अनि यो त्यसको अब यता रवि लामिछानेको कुरा हेऱ्यो भने त यहाँ टेपमै आयो नि त, के पुष्पकमलबाट आशा गर्ने, शेरबहादुर देउवाबाट गर्ने, केपी ओलीबाट गर्ने भने अहिले तिनैजना चाहियो यिनलाई चाहिँ सत्तामा जानलाई चाहिँ। के भनी हुन्छ राजनीतिमा यी यी कारणले कम्प्रोमाइज गर्नै पर्दो रहेछ भन्ने एउटा एक्सप्लेनेसन त दिइ हुन्छ नि त, दिँदैन।
तर डाक्टर स्वर्णिमले एउटा कुरा प्रश्न पारेका छन् कि जहाँ रामचन्द्र पौडेलले चुनाव जितेर अहिले राष्ट्रपतिमा पुगे, अब उनको त्यो त्यहाँबाट चाहिँ पूर्णविराम नै लाग्ला। रामचन्द्र पौडेल यो ठाउँबाट जहाँ पुगे म त्यो घुमाउरो बाटो जान चाहन्न, मेरो उमेर हुँदासम्म उनले अहिलेको जनसङ्ख्याको बुढ्यौलीको कुरालाई पनि जोडेर उनले कुरा गरेका छन् कि यो समयभित्र मैले नेपाललाई चाहिँ यहाँ पुर्याउनु छ, त्यसकारण काङ्ग्रेसभित्र मलाई प्लेटफर्म भएन, दाई भाउजू भतिजा भतिजी साला सालीको गिरोह बन्यो काङ्ग्रेस, आर्जु र देउवाको अपमान सहन सकेन, मसँग जे क्षमता छ त्यो म यहाँ प्रस्तुत गर्नको लागि पार्टी छोडेर आएको हुँ, काङ्ग्रेसले मलाई त्यो प्लेटफर्म दिएन, बीपी जस्तै हो रवि भनेर रवि र बीपीलाई तुलना नै गरेर प्रस्तुत भइरहेछन्। कसरी लिने त यो कुरा?
यहाँ चाहिँ अब बाउ नमर्दा उहाँ आसोस नबार्नेहरू नेताहरू छन्, यहाँ पनि बिपीभन्दा बढी, मेरो बाउभन्दा नि बढी, बाजेभन्दा नि बढी सबै भनिदिन्छन् आफूले चाहेको बेलामा चाहिँ। तर स्वर्णिमको चाहिँ हामीले भने महत्त्वाकांक्षा बढ्ता भयो, उनले पाउनेभन्दा बढी पाए, आए कि त्यहाँ आए। अनि एउटा वर्ल्ड ब्याङ्कमा जाने बित्तिकै त्यसै स्वत यहाँ प्लानिङ कमिसनको भाइस चेयरम्यान हुन पाउने त्यसै हुनसक्छ।
हार्वर्ड पढेर आएको चर्चा छ नि,
अनि हार्वर्ड पढेर आएको कैयौँ छ नि, ऊ उहाँ रिपब्लिकाको नै उनीभन्दा यङ युवा सुभाष घिमिरे उहाँ रिपब्लिकाको दैनिकको एडिटर भए होइनन्, उनी पनि हार्वर्ड पढेर आयो बाबु, हामी नै यहाँ भन्छौँ तिम्रा कतिवटा लेख जर्नलमा छापिए भन नि त बाबु, त्यसमा विद्वानै हो भने त त्यहाँबाट हेर्नु नि त एउटा चाहिँ यो पनि एउटा हेर्नु न, त्यो भएको छैन नि। तर तैपनि मान्छेको एउटा लगाव हो, के हो भन्दाखेरि उनको पर्सनालिटी डाइनामिक देखिन्छ, सशक्त देखिन्छ, यो पनि भन्नुपर्छ हामीले। तर उनले बोलेको लवज त्यस्तो उपयुक्त देखेन। यदि उपनिर्वाचन अहिले नभएको भए यिनी त त्यहीँ बस्ने रहेछन् दाजुभाउसित नै, के होइन त? उपनिर्वाचन नभए यिनी पहिलेदेखि नै असह्य भयो, अब चाहिँ भएन भनेर पहिले आएको भए फरक हुन्थ्यो, अनि रातारात छवि बढ्थ्यो, नत्र हिजो आएको त्यो बालेन भनेको को हो भनेर भनेन नि, मेयर त बनाइदिए नि होइन।
तर यति धेरै चर्चा किन डाक्टर स्वर्णिमको? रविको भन्दा पनि बढी चर्चा छ।
होइन, एउटा त के भने उनीहरूलाई प्रतिस्पर्धीहरू अरू दलका नि छन्, मिडिया त यहाँ नेपालमा 22 देखि 24 हजार पत्रकार छन्, पत्रकार महासङ्घकै सदस्य 12,000 छन् विभिन्न अनि भातृ सङ्गठन छन् उनीहरूका, होइन, प्रेस चतारी सतारी सबै यहाँ भनेर नेपाल प्रेस युनियन सबै छन्। अब यहाँका अनि उसलाई खुट्टा तान्यो भने यो हुन्छ, उसलाई बढाइदियो भने यो हुन्छ भनेर बसेका छन्। उनका समर्थकहरू पनि छन्, कतिले उनलाई रुचा पनि छन्, नरुचा पनि होइनन्।
तर त भुइँ मान्छे छ नि, ग्रास रुटको मान्छे, जो स्वर्णिमको अर्थतन्त्र अथवा अर्थविद अथवा उनले जानेको अर्थशास्त्रसँग त्यो तनावको मतदाता चाहिँ कहाँनिर कनेक्ट हुन्छ? उनी कसरी त्यो एउटा किसान जो धान रोप्छ, गहुँ रोप्छ, पिँडालु रोप्छ, मकै रोप्छ, त्योसँग उनी कसरी जोडिन पुग्छन्? हार्वर्ड पढेर आएको मान्छे।
होइन, सबै चाहिँ त्यसरी भन्न मिल्दैन। जस्तै अब नारायण खड्का पनि त डाक्टर हुन् त, जिते नि त, ग्रामीण क्षेत्रबाट निकै त भोट ल्याएकै हुन् त, होइन र? मिनेन्द्र रिजालले पनि त त्यही उनी उठेका ठाउँबाट योभन्दा अगाडि त सांसद भएका थिए नि त, त्यो बेलामा त त्यही ग्रामीण क्षेत्र थिएन र।
तर कति सहज छ स्वर्णिमलाई त्यहाँ?
होइन, सहज चाहिँ अब समय कम छ। दोस्रो कुरो रामचन्द्र पौडेल 6 वर्ष अगाडिको रामचन्द्र पौडेल त चुनाव हारे हुन्, अनि गत आम चुनाव उनले जिते, जित्दाखेरि अब जितेको सांसद भए, उनको इन्फ्लुएन्स छ। अब त राष्ट्रपति भए, छ इन्फ्लुएन्स, अब उनले कान फुक्छन् अनि देउवाकै दललाई दिनु भनेर मेरो अन्दाजमा चाहिँ उनले दिन्छन्, एउटा त्यो। दोस्रो कुरो गएको चुनावमा उनले एमालेको भन्दा 6000 जति बढी भोट ल्यायो जम्मा एमाले भन्दा। अब अहिले त्यहाँ गोविन्दराज जोशीले पनि ल्याएको थिए, 6000 जति नै ल्याएको थिए क्यारे। गोविन्दराज जोशीको जम्मै त यता जाँदैन भन्ने छ, गयो जम्मै भने त के अरे कङ्ग्रेसलाई जाँदैन जम्मै भन्ने छ। अनि एमालेको चाहिँ त्यो 19,000 हुँदाखेरि खास फरक पर्दैन, उसले करिब करिब त्यति नै ल्याउँछ भन्ने अन्दाज। अब अरूको भोट स्प्लिट हुन्छ कि हुँदैन भन्नेमा अरूमा अब स्वर्णिमलाई स्वर्णिम आयो उनी त यस्तो यस्तो भनेर रातारात बढ्दैन है। तर अनि काङ्ग्रेसकै हो, काङ्ग्रेसको एउटा काट्ने।
काङ्ग्रेसकै भोट काट्ने त होला नि उनले।
दोस्रो स्वर्णिमको दलले त अहिले केही चितवनमा यसरी जित्यो, काठमाडौँमा पनि यस्तो यस्तो प्रभाव पार्यो भनेर कति मान्छेलाई चाहिँ पुनर्विचार गरेर अलिकति आउँछ, केही हजार भोट आउँछ, नहुने होइन, केही हजार आउँछ। कथम गोविन्दराज जोशीको पनि सबै चाहिँ जाँदैन। पहिला गोविन्दराज जोशी फेरि अब जति जति चुनाव भयो उति उति पटक उनी त घट्दै जान्छ नि त, किन सङ्गठन कमजोर छ नि त
काङ्ग्रेसले पनि वार्ता घनीभूत गरिरहेछ भन्ने कुरा आइरहेछ गोविन्दराज।
हो गरिरहेछ। अनि दोस्रो कुरो उनलाई समर्थन गर्नेहरूले तिम्रो माथिको कारवाही हटाइसकेका छ, अहिले यसरी जाँदा हामीलाई चाहिँ ओत लाग्ने ठाउँ पनि हुँदैन भन्छन् त्यहाँ। भन्दाखेरि सम्भवतः उनका कार्यकर्ता अधिकांशले, कम्तीमा अधिकांशले काङ्ग्रेसलाई हाल्छ। अथवा अधिकांश काङ्ग्रेसलाई हाल्ने भएपछि कति चाहिँ छन् रवितिर आकर्षित हुने, रामचन्द्र पुरानो मान्छे हो भनेर दिएको, अब अहिले चाहिँ कहाँ दिने, यिनीहरूलाई यतै दिउँ हामी, योभन्दा यो हुन्छ भन्ने पनि आउन सक्छ। तर त्यतिले त्यो 19,000 पुग्दैन होला भने
भनेपछि एमाले जित्ने सम्भावना भयो।
मैले चाहिँ एमालेको सम्भावना बढी देखेको छु।
तर एमालेको पनि कस्तो भयो भने काठमाडौँमा हारेका सर्वेन्द्र खनाल र अलिकति विवादित छवि भएका र त्यहाँको एमालेको राजनीतिमा नभिजेको हुनाले एमाले सबै भोट दिन्छ सर्वेन्द्र खनाललाई।
मैले अनुमान गरेँ है फेरि यो मलाई चाहिँ एमालेहरूको, म एमाले यहाँले म त कुनै पनि दलमा कहिले पनि नगा है, र दलमा चाहिँ ठुलै दलहरूले मलाई पछिल्लो समयमा पनि आओस् जस्तो गरेका थिए। म दलमा नजानी स्वतन्त्र भएर बस्ने भनेर बस्या हो है। छवि चाहिँ अलि ठिकै ठिकै भनेर चाहिँ हामी भन्नुहुन्न। कुन चाहिँको छवि ठिक छ, पुष्पकमलको कि शेरबहादुरको कि जनार्दन शर्माको कि कसको हो, टोपबहादुरको कि कसको? हामीले त यसरी हेर्नुपर्छ, त्यो नहेर्ने अनि यतातिर हेर्ने। यस्ता त छवि बिग्रेका त उनीहरूले गरेर त व्यवस्था खत्तम भयो।
भनेपछि एमालेलाई सहज स्थिति छ,
बढी सहज छ भन्ने मेरो अनुमानै हो। अर्कोचोटि यो चुनावपछि यहाँले केही सोध्नुभयो, हाम्रो भेट भयो भने पनि अब उनले जितेनन् भने जित्यो भने त हामीले त गर्ने छँदैछ नि त। तर उनको सम्भावना बढी मैले देखेँ। अब यदि स्वर्णिमले जित्यो भने उनी मन्त्री त पक्कै हुन्छन्, सत्तामा जान्छन्। सत्तामा गयो भने अब दुईवटा मन्त्री के तिनवटा मन्त्री पाउँछन् उनीहरूले, अनि अर्थ नपाउलान्, अर्थ पाउँछन् जस्तो मलाई लाग्दैन।
अर्थ नै पाउँछन्।
त उनले अर्को काम गर्लान्, उनलाई अर्थ दिन्छन् जस्तो मलाई लाग्दैन। र जुन चाहिँ एकदम गाह्रो छ, उनी हार्दैनन् भन्ने लाग्छ रवि। कथम रवि हार्यो भने त गयो उनको चाहिँ करियर, अरू स्वर्णिमले खाइदिन्छन्, स्वर्णिमले जित्ने हो भने चाहिँ।
रविको चाहिँ के देख्नुहुन्छ चितवनमा?
रविको बढी सम्भावनादेखि किन पहिला त्यत्रो भोट लिएको, अहिले उनले पहिलाको आधा मात्र लिए पनि भ्याउनु बेर छैन, होइन आधाभन्दा अलिकति बढी भनौँ न, उनले चाहिँ 25, 26, 28 हजार भोट, 30,000 भोट लिए पनि जित्छन्।
आधा ल्याए पनि जित्छ।
तर धेरै भोट घट्यो भने चाहिँ यो लक्षण चाहिँ देखिन्छ। अरूले त बुझ्छन् नि, नबुझ्ने त होइनन्। यो अस्ति नै यो अहिले 4 महिना के पो बिग्रियो र अन्याय र अन्यायमै फस्या भने होइन र यसो। अनि एउटा कुरो चाहिँ रविलाई सपोर्ट गर्नेहरूले उनलाई बिगारिरहेछन्।
सुरुको दिनमा उनी भर्खर मन्त्रीसम्म भइरहेको बेलामा उनको आलोचना गर्यो कि मण्डलीय तौरबाट गाली गर्थे उनकाले, होइन?
आज पनि उस्तै छ।
आज अलिक कम छ, अलिक कम छ। मैले हेर्दा चाहिँ म त फलो नै गरिरहेको छु नि, विभिन्नको अनन्त आएको टिप्पणी अहिले कम छ। र अहिले तैपनि अब जस्तै त्यो सफललाई चाहिँ कुरा गाली गरे, ए बाबा मैले त उनलाई चिन्दिनँ, त्यो सफललाई त त्यही फोटोमा मात्रै देखिरहेको हो, मैले त कहिले देखा चिन्या वर्या सुने पनि थिइनँ मैले। तर ए बाबा अर्कोले मुद्दा गर्छ भने त्यसै हुन्न लौ त यहाँमा भन्नु बेकार हो, त्यो मण्डली चरित्र हो त्यो चाहिँ। उसले गर्छ सो सर्वोच्च मुद्दा त्यो लागेको मुद्दा होइन भने सर्वोच्चले किन दरपिट गरेर पठाइदिए, हेर्दै नहेऱ्यो भने।
अनि बाह्रमा रमेश,
अनि प्रधान न्यायाधीशलाई भन्नु नि तिमीहरूले, अरू कसलाई भन्छौ तिमीहरूले सक्छौ भनेदेखि चाहिँ उसलाई भन्ने त। अनि हामीले पनि त्यस्तै न्याय पाउने हो, मेरो लागि सर्वोच्च त्यही हो, मेरा विरुद्ध अरूले गरे पनि त्यही हुने हो, होइन र? त्यस कारणले त्यो त गलत हो। र रवि आफैले भन्नु पर्थ्यो, अनि माथि उठ्छन् यस्तो नगर्नु, यो चाहिँ म जितिहाल्छु, यो कानुनी प्रक्रिया जे हो त्यो भइहाल्छ भन्यो। आखिर उनले हुन्छ भन्यो नि हुन्न भने प्रक्रियाले त लिइहाल्छ आफ्नो, त्यो गलत हो। त्यो चाहिँ यहीँबाट हामीले सम्झाएको, यो सुझाव दिएको हो।
अनि बाह्रको चुनाव हेर न, रमेश खरेल पनि काठमाडौँमा पराजित भएर बाह्र पुगेका छन्, रविकै पार्टीमा उनको पार्टी पनि लगेर मिसाएका छन्। उनको चाहिँ के देख्नुहुन्छ त्यहाँ?
अति गाह्रो छ किन ढिला भयो। अनि त्यहाँ मधेसीले मधेसीलाई जिताउनुपर्छ भन्ने बढी हुन्छन्, अनि त्यहाँ यादवले यादवलाई जिताउनुपर्छ भने यादवलाई देऊ यादवलाई देऊ भन्ने एउटा छ। दोस्रो कुरो कतिले चाहिँ अब अस्ति भर्खरै उपराष्ट्रपति जितेर आएका, अनि हाम्रो उपराष्ट्र त्यहाँ चाहिँ सामुदायिक किसिमले अगाडि बढिहाल्ने, हाम्रो त उम्मेदवार गएको आम चुनावमा हामीले जिताएको उनी उपराष्ट्रपति भए, अनि अहिले पनि हाम्रै उम्मेदवार उठाउनुपर्छ भन्ने पनि लाग्न सक्छन्, होइन र? अनि उनीहरूको समर्थन जता जान्छ त्यहाँ जाने, यी दुईटामा पर्छ। यिनी पछि आए। अनि एउटा रविले चाहिँ यसपालि तिन तिनवटा उम्मेदवार फेरि महिलाहरूलाई लोपो खुवाइदिए, तिनवटा तिनवटा एउटा महिला उठाए हुन्थ्यो नि त, सकेनन्, उम्मेदवारै नपायो कि हो आयो।
तिनटै बाहुन परेछन्।
त्यसैले त त्यो डाइभर्सिटी केही देखिन पाएन मैले हेर्दाखेरि चाहिँ, होइन? सबै साँच्चीकै छ भने हामी त्यसैले त सकेन भने यो सैद्धान्तिक कुरा भन्छन्, मान गरे जस्तो हुन्छ, आदर्शवादी कुरा भने हो यसलाई आदर्शवादी भन्ने भनेर, नत्र भने के फरक थियो र? उहाँ स्वर्णिमलाई नै पार्टी अध्यक्ष बनाएर यसपालि चाहिँ मैले उठाइदिए हुन्थ्यो नि, के फरक छ, होइन? अथवा रमेश खरेललाई पार्टी अध्यक्ष बनाएर त्यहाँबाट चाहिँ एउटा महिला मधेसी नै उठाइदिए हुन्थ्यो नि, होइन र? त्यो गरे भए त राम्रो हुन्थ्यो, लङ टर्मको धेरै फाइदा हुन्थ्यो राजनीतिमा, होइन? त्यसकारण रमेश खरेललाई धेरै गाह्रो र उनलाई जित्न साह्रै मुस्किल पर्छ भन्छु, तर रवि लामिछाने आफै उठाए पनि त्यहाँबाट हार्थे, यति मात्र भन्छु।